विद्यार्थी भाइ बहिनीहरू, आजको भर्चुअल कक्षामा सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयको एकाइ 3 को पाठ 6 को सन्दर्भमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, हाम्रो पाठको शीर्षक रहेको छ किताब अनुसार है, किताब अनुसार हाम्रा स्थानीय निकायहरूको भूमिका। तर यो स्थानीय निकाय हाम्रो अहिलेको जुन वर्तमान संविधान छ, हो वर्तमान संविधान लागू हुनुभन्दा पहिला स्थानीय निकाय भनिन्थ्यो भने अहिले चाहिँ संविधानमा व्यवस्था भएअनुसार स्थानीय निकाय भनिँदैन, अहिले स्थानीय तह भन्ने गरिएको छ। अर्थात् पहिलाका स्थानीय निकायहरूलाई अहिले स्थानीय तह वा स्थानीय सरकार पनि भनिन्छ। हो, यसैको सन्दर्भमा आज हामी छलफल गर्नेछौँ र यस अन्तर्गत छलफल गर्नुपर्ने मुख्य विषयवस्तुहरू रहेका छन् स्थानीय तहको परिचय, त्यसैगरी स्थानीय तहमा पाइने वा रहेका विभिन्न किसिमका सामाजिक समस्याहरू, त्यस्तै हाम्रो स्थानीय स्तरमा रहेका समस्या समाधान गर्नका लागि कार्यरत विभिन्न किसिमका सामाजिक सङ्घ संस्थाहरू, त्यसै गरी टोल सुधार समितिको बारेमा पनि छलफल गर्नेछौँ र हाम्रो सामाजिक समस्या समाधानमा स्थानीय तहको वा स्थानीय सरकारको के कस्तो रोल हुन्छ, भूमिका हुन्छ वा समस्या समाधान गर्नका लागि स्थानीय तहले के कस्ता कार्यक्रमहरू सञ्चालन गर्छन् भन्ने सन्दर्भमा आज हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, अब यस छलफललाई अब हामी अगाडि बढाउन चाहन्छौँ। अब यसको सन्दर्भमा अब छलफल गरौँ है त। भाइ बहिनीहरू, अब यहाँ मैले केही तस्बिरहरू देखाउन खोजेको छु। भाइ बहिनीहरूको गाउँघरमा यस्ता अफिसहरू हुन सक्छन् है, कार्यालयहरू हेर्नुभएको छ कि छैन? हो, हेर्नुभएको होला है। जस्तै हामी बसेका ठाउँमा हाम्रो गाउँटोलमा वडा कार्यालय पनि हुन्छ। त्यसै गरी हाम्रो गाउँटोलमा त्यहाँको अवस्थाअनुसार सरकारले घोषणा गरेका विभिन्न किसिमका स्थानीय तहहरू रहेका छन्। जस्तै उदाहरणको लागि भाइ बहिनीहरू हेर्न सक्नुहुन्छ, यहाँ लेखिएको छ महानगरपालिकाको कार्यालय, नाम पनि लेख्या हुन्छ है, महानगरपालिकाको नाम पनि हुन्छ। जस्तै उदाहरणको लागि काठमाडौँ महानगरपालिका रहेको छ, ललितपुर महानगरपालिका रहेको छ, त्यसै गरी वीरगञ्ज महानगरपालिका रहेको छ होइन। हो, यसरी महानगरपालिकाको कार्यालयहरू रहेका छन्। त्यसै गरी उपमहानगरपालिकाको पनि कार्यालय रहेका छन्, कहीँ कहीँ नगरपालिकाको कार्यालयहरू रहेका छन्। त्यसै गरी नगरपालिकाभन्दा सानो गाउँपालिका हुन्छन् है, गाउँपालिकाको पनि कार्यालय रहेका पाइन्छन् र वडा कार्यालय लगभग सबै पालिकाहरूमा छन् है। भाइ बहिनीहरूले हेर्नुभएको होला। यदि हेर्नुभएको छैन भने आफ्नो गाउँटोलमा बुझ्ने प्रयास गर्नुहोला, घरमा बुवा आमालाई पनि सोध्नुहोला, दाजु दिदीलाई पनि सोध्नुहोला है भाइ बहिनीहरू। हो, अहिले यो जुन हामीले अफिसहरू हेऱ्यौँ नि, हो यी अफिसहरूलाई के भनिन्छ भन्नुहोस् त? स्थानीय तह। संविधान, अहिलेको संविधान लागू हुनुभन्दा पहिला यसैलाई स्थानीय निकाय भनिन्थ्यो। संविधान लागू भइसकेपछि अहिले यी कार्यालयहरूलाई स्थानीय तह वा स्थानीय सरकार पनि भनिन्छ। अब त भाइ बहिनीहरूले बुझिसक्नु भएको होला, हो कि होइन, स्थानीय तह भनेको के हो भनेर। ए ल ठिक छ है, अब अगाडि बढौँ है त। हो, यसैलाई स्थानीय तह भनिन्छ।
अब यसलाई कसरी परिभाषित गर्ने त? स्थानीय तह भनेको के हो त? अनुमान गर्नुहोस् त, अघि देखेको फोटोको आधारमा, तस्बिरको आधारमा हो। यो भनेको जनताका प्रतिनिधिहरूको संस्था हो है। जस्तो चुनाव हुन्छ नि गाउँघरमा, हो त्यहाँका मानिसहरू हैन भाग लिन्छन् चुनावमा, जित्छन् अनि जितेर जान्छन् है। हो त्यो जितेर गएका प्रतिनिधिहरूको यो संस्था हो है। यहाँ हाम्रो वडा सम्बन्धी विभिन्न किसिमका कामहरू हुने गरेको पाइन्छ। जस्तै जन्म हुँदा हैन, मान्छेको जन्म हुँदा, बच्चाको जन्म हुँदा त्यहाँ जन्म दर्ता हुन्छ, मानिस मरेपछि मृत्यु दर्ता हुन्छ, विवाह गरेपछि विवाह दर्ता हुन्छ, अरू पनि विभिन्न किसिमका सिफारिसहरू यहीँबाट हुन्छन्। हो यो स्थानीय तह हो है। यस अन्तर्गत हामीले अघि पनि तस्बिर हेऱ्यौँ होइन। स्थानीय तह अन्तर्गत वडा कार्यालय, गाउँपालिकाको कार्यालय, नगरपालिकाको कार्यालय, उपमहानगरपालिका र महानगरपालिकाको कार्यालयहरू सबै के हुन् त? स्थानीय तह हुन्। भाइ बहिनीहरूले अब स्थानीय तह के हो भन्ने कुरो बुझिसक्नु भएको होला हैन। ल अब अगाडि बढौँ है त। अब यहाँ हेर्नुहोस् त, केही फोटोहरू देखाइएको छ, के होला यहाँ हेर्नुहोस् त, अनुमान गर्नुहोस् त। यी महिलालाई हेर्नुहोस् त, यहाँ कुटिएका छन् हैन, रगत बगेको अवस्था छ, नाकबाट मुखबाट हैन, यहाँ आँखानिर, त्यसै गरी यहाँ चोटपटक लागेको छ, हो कि होइन? हो, हाम्रो गाउँघरमा के हुन्छ, घरकै लोग्ने मान्छेले हैन महिलाहरूलाई कुटपिट गर्ने, गाली गर्ने, यातना दिने गरेको पाइन्छ। यसलाई के भनिन्छ भन्नुहोस् त? अगाडि हामीले अघिल्लो कक्षामा छलफल पनि गरेका थियौँ होइन। यसलाई के भनिन्छ त? महिला हिंसा भनिन्छ है। यो पनि सामाजिक समस्या हो है, हामीले अघिल्लो क्लासमा छलफल गरेका थियौँ है। अब यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछन्? पक्कै पनि है मारपिट गर्दैछन्, झैझगडा गर्दैछन्, हो ठिक भन्नुभयो। त्यसै गरी अब यहाँ हेर्नुहोस् त है, सानो बच्चा, यो उमेर भनेको पढ्ने उमेर हो, तर यहाँ हेर्नुहोस् त घरका कति कामहरू गर्न लागेका छन्, पढ्न पाए, यी यहाँ किताब देखाएको छ, पढ्नै पाएको छैन है। त्यसै गरी यहाँ हेर्नुहोस् त अर्को सानो बच्चा काम गरिराखेको छ, यहीँ अर्को सानो बच्चा स्कुल जाँदैछन्। यो भनेको स्कुल जाने उमेर हो, पढ्ने उमेर हो, तर केही बच्चाहरूलाई यसरी काममा लगाइन्छ होइन, अनि स्कुल जान पाउँदैन। यसलाई के भनिन्छ भन्नुहोस् त? अघिल्लो कक्षामा हामीले छलफल गरेका थियौँ, हो ठिक भन्नुभयो, यसलाई बालश्रम भनिन्छ है। त्यसै गरी अब यहाँ हेर्नुहोस् त है, यी यहाँ ठुल्ठुला मानिसहरू छन्, यहाँ साना साना होइन नानी बाबुहरू छन्, यिनीहरूको बिहे गराउँदैछन् है। अब यस्तो उमेरमा बिहे गराउने हो त? होइन नि, यसलाई के भनिन्छ? बालविवाह हो। हाम्रो देशको कानुन अनुसार अहिले 20 वर्ष नपुगिकन केटा वा केटीले बिहे गर्न पाउँदैन, यसलाई बालविवाह भनिन्छ है। यस्तो कम उमेरमा बिहे गर्यो भने यसलाई बालविवाह भनिन्छ। त्यही भएर यहाँ के भन्दैछ एकजना नानीले, सुन्नुहोस् त, यहाँ हेर्नुहोस् त, no to child marriage yes to school भन्नाले चाइल्ड म्यारिज हुनु हुँदैन, गरिनु हुँदैन, बालविवाह रोकिनुपर्छ भनेको हो, बच्चालाई पढ्न स्कुल पठाउनुपर्छ भनेको है। हो यो कुरो सही हो कि होइन? हो। अब यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछन् यी, हो पक्कै पनि हो, यहाँ एकजना यो अनुहार छोपेको मान्छेले ताल्चा फुटाउँदैछन् अनि यहाँबाट सामान चोरेर अर्को साथीले लिएर भाग्दैछन् है। यसलाई हामी के भन्छौँ? चोरी हो। त्यसै गरेर अर्को यहाँ हेर्नुहोस् त, यी पेस्तोल देखाउँदैछ होइन, यसरी हतियार देखाएर लुटपाट गर्छन्, यसलाई के भनिन्छ? हो ठिक भन्नुभयो, यसलाई डकैती भनिन्छ है। अनि यस्तो काम गर्नेलाई के गर्छन् थाहा छ तपाईँहरूलाई? हो ठिक भन्नुभयो, प्रहरीले समातेर लान्छ, हो कि होइन? हो यो सबै के हो त? गलत कामहरू हुन्, हो कि होइन? सबै सामाजिक समस्याहरू हुन्, यस्ता काम गरिनु हुँदैन, हो कि होइन? हो। अब यहाँ हेर्नुहोस् त, यहाँ के गर्दैछन् यी, यहाँ यति धेरै औषधिहरू राखेर खाँदैछन्, यसले के हुन्छ? नसा दिन्छ होइन। अनि यहाँ यी यस्तो मादक पदार्थहरू है, खाएपछि मातिने नसा दिने पदार्थ हो, यस्तो खानेकुराहरू खाँदैछन्। त्यसै गरी यो यहाँ हेर्नुहोस् त, चुरोट खाँदैछन्। अहिले सरकारले पनि हैन कानुन ल्याएको छ, चुरोट, बिडी, सुर्ती सार्वजनिक ठाउँमा खान पाइँदैन भनेर। हो, यस्ता यो क्रियाकलापलाई के भनिन्छ त? हो, यसलाई लागु पदार्थ, यसलाई मादक पदार्थ, यसलाई के भनिन्छ त? धुम्रपान भनिन्छ। अब हेर्नुहोस् त, यी यस्ता क्रियाकलापहरू राम्रो हो त? भन्नुहोस् त। होइन। हो, ठिक भन्नुभयो, यस्ता क्रियाकलाप राम्रो होइन। अब यहाँ हेर्नुहोस् त अर्को, ए यहाँ तास खेल्दैछन्, हो कि होइन? जुवा तास खेल्दैछन्। त्यसै गरी यहाँ हेर्नुहोस् त, यहाँ कुवा छ, त्यहाँ पानी भर्न दिएको छैन, यसरी मान्छेलाई पानी खान दिएको छ। यसले के सङ्केत गर्छ? यो भनेको हो, ठिक भन्नु हो, यहाँ भनेको जातीय भेदभाव गरेको छ, छुवाछुत गरेको छ, हो कि होइन? छुवाछुत मान्दैछ। त्यही भएर यस्ता कुराहरू राम्रो हो त? होइन नि। हो, वास्तवमा यसले के हुन्छ? समाजलाई हानि गर्छ, व्यक्तिलाई हानि गर्छ, हो कि होइन? अब यसै सन्दर्भमा है भाइ बहिनीहरूलाई एउटा यहाँ कथा सुनाउँछु है। भाइ बहिनीहरूले हेर्नुभएको छ कि छैन है? एउटा महाभारत भन्ने टेलिसिरियल पनि आउँछ है। त्यसमा के देखाइएको छ भने यो जुवा तासको घटना हो है। यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त। हो, यहाँ के गर्दैछन्? यहाँ भनेका यो दुई ग्रुप छन् है। यतातिर पाण्डव ग्रुप है, यता यो कौरव ग्रुप हो। पाण्डव र कौरव हैन दाजुभाइ नै हुन्। हो, यिनीहरूले यहाँ हेर्नुहोस् त, यहाँ जुवा खेल्दैछन् है। जुवा खेलेपछि के भएको थियो भने यो महाभारतको कथा हो। यसमा पाण्डवहरूको हार हुन्छ है। पाण्डवले आफ्नो सबै सम्पत्ति हार्छन् है, अनि आफ्नो राज्य पनि हार्छन्। अन्तमा हुँदाहुँदै आफ्ना 5 भाइ पनि हार्छन्, आफू पनि हार्छन्। आफ्नो यो यहाँ यो दरबार देखाएको छ, दरबार पनि हार्छन् है। त्यति मात्र होइन, पाण्डवले आफ्नो श्रीमती द्रौपदीलाई पनि जुवामा हार्छन्। यस्तो दुःखद घटना आउँछ। र त्यति मात्र होइन भाइ बहिनीहरू, यो पाण्डवहरूले आफ्नो यो दरबार पनि छोडेर यसरी वनवासमा जान्छन्। र त्योभन्दा अगाडि पनि जुवामा आफ्नो श्रीमती हारेपछि द्रौपदीलाई कौरवका भाइले यसरी कौरव पक्षले वस्त्र हरण पनि गर्छन्, सभामा त्यहाँ बेइज्जत गर्छन्। हो, यसरी यहाँ देखाउँदैछ पाण्डव र कौरव जुवा खेल्दै हैन, यो घर पनि हार्छन्, सम्पूर्ण थोक हार्छन् र अन्तमा सब थोक हारेपछि श्रीमती पनि हार्छन् र श्रीमतीको वस्त्र हरण गर्छन् कौरवहरूले। अन्तमा सबै दाजुभाइ अनि द्रौपदी वनमा जान्छन् है, वनवास, आफ्नो सब थोक छोडेर हारेर। त्यसपछि के हुन्छ? पाण्डव र कौरव दुवै पक्षको बिचमा घमासान युद्ध हुन्छ। दुवै पक्षका धेरै करोडौँ मानिसहरू, सेनाहरू मर्छन्। कौरवको त पुरै विनाश नै हुन्छन् है। कौरव 100 दाजुभाइ हुन्छन्, सबै दाजुभाइ मर्छन्। हो, यसरी यसबाट हामी के शिक्षा पाउँछौँ भने जुवा तास खेल्नु हुँदैन, सबै सम्पत्ति नाश हुन्छ, आफ्नो इज्जत मान प्रतिष्ठा पनि सबै नष्ट हुन्छ, हो कि होइन? हो, त्यही भएर यो जुवा तास भनेको साह्रै नराम्रो काम हो। तर हाम्रो गाउँघरमा अहिले पनि जुवा तासहरू खेल्ने गरेको पाइन्छ, सुनिन्छ। अब तपाईँहरू नै भन्नुहोस् त, यो काम राम्रो हो त? होइन नि। हो, यस्ता क्रियाकलापहरू गर्नु हुँदैनन्। यी सबै भनेका के हुन् त? सामाजिक समस्या हुन् है। हो, अब भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो, अघि हामीले धेरै तस्बिरहरू हेऱ्यौँ होइन। हाम्रो गाउँ समाजमा, टोलमा यस्ता किसिमका धेरै समस्याहरू हुन सक्छन्। अघि हामीले हेऱ्यौँ जस्तै जुवा तास, चोरी डकैती, छुवाछुत, लागु पदार्थ, मादक पदार्थ सेवन गर्ने, अनि धुम्रपान जस्तै चुरोट सुर्ती सेवन गर्ने, अनि झैझगडा गर्ने, बाल श्रम हुने, बालविवाह हुने, महिला हिंसा हुने, अरू पनि घटनाहरू हुने गरेको पाइन्छ। भाइ बहिनीहरू, यी सबै के हुन् त? सामाजिक विकृतिहरू हुन् है।
ल अब अगाडि बढौँ है त। हस्, अब यहाँ हेर्नुहोस् त, हो यो यहाँ संस्थाहरू देखाइरहेछ है। यो संस्थाको नाम हो है। हाम्रो गाउँघरमा खोलिएका संस्थाहरू हुन्। जस्तै उदाहरणको लागि पोखरेली दिदी बहिनी समूह, श्रीदेवी थान सेरा आमा समूह हैन, त्यसै गरी यहाँ जागृति बाल क्लब, शक्ति समूह, मनमैजू युवा समूह अनि सगरमाथा आमा समूह। भाइ बहिनीहरू, हामीले यस्ता सामाजिक सङ्घ संस्थाको बारेमा अघिल्लो पाठमा पनि छलफल गऱ्यौँ। त्यसै गरी यहाँ अरू पनि सामाजिक संस्थाहरू छन्, जस्तै Nepal Scout, Nepal Red Cross Society, Lions Club International, त्यसै गरी रोटरी इन्टरनेसनल हो। यी संस्थाहरू पनि हाम्रो गाउँ समाजमा कार्यरत रहेका छन्। हाम्रो समाजकै विकासको लागि, उन्नति प्रगतिको लागि यी संस्थाहरूले काम गर्ने गर्छन्। त्यसै गरी भाइ बहिनीहरू, अर्को हामीले हेर्न सक्छौँ, हामी जहाँ बस्छौँ नि, जुन टोलमा बस्छौँ हो, त्यो टोलको सुधारको लागि पनि विभिन्न किसिमका टोल सुधार समितिहरू गठन गरिएको पाइन्छ। जस्तै भाइ बहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ, जस्तो शङ्खदेवी टोल सुधार समिति खाल्टे यो 9 धादिङमा छ। त्यसै गरी श्री कुमारी टोल सुधार समिति हैन, त्यसै गरी यो जानकी पथ सामुदायिक टोल सुधार समिति धरानको हो। त्यसै गरी घल्लेगाउँ टोल सुधार समिति चौतारा सिन्धुपाल्चोकको हो। यसरी हाम्रो टोलमा विभिन्न किसिमका सामाजिक समस्याहरू देखिने हुनाले ती सामाजिक समस्याहरूको समाधान त गरिनु पर्यो, हो कि होइन? हो, त्यो सामाजिक समस्या सुधारको लागि है अनि गाउँ टोलको विकासको लागि यस्ता टोल सुधार समितिहरू गठन गरेको वा गठन भएको पाइन्छ। भाइ बहिनीहरूको टोलमा पनि यस्ता टोल सुधार समितिहरू गठन भएको होला। भाइ बहिनीहरूलाई यो कुरो थाहा छ कि छैन, अनुभव गर्नुभएको छ कि छैन, हेर्नुभएको छ कि छैन? यदि छैन भने भाइ बहिनीहरूले पनि हेर्नुहोला, तपाईँहरूको पनि गाउँ टोलमा यस्ता टोल सुधार समितिहरू गठन भएको होला, बोर्ड पनि राखिएको हुन्छ है त। ल हो, यी भए टोल सुधार समिति। त्यसै गरी भाइ बहिनीहरू अर्को पनि है, यो सबैलाई थाहा भएको कुरा हो, प्रहरी कार्यालय, पुलिस भन्छौँ नि, हो यो सबैले हैन देख्ने गरेका है, यो प्रहरी कार्यालय लगभग सबैलाई थाहा छ। यहाँ पुलिस बस्ने गर्छन् र पुलिसको काम के हो भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा होला, हो कि होइन? हो, ठिक भन्नुभयो। वास्तवमा गाउँघरमा जसले बदमासी गर्छ हैन, चोरी डकैती गर्छ, मादक पदार्थ सेवन गर्छ हैन, सामाजिक नियम उल्लङ्घन गर्छ, त्यस्ता गलत काम गर्ने मानिसहरूलाई के गर्छन् त? प्रहरीले समातेर लान्छ हैन, थुनामा थुन्छ, कारबाही गर्छ। त्यही भएर हामीले पनि सजग भएर बस्नुपर्छ, सामाजिक नियमलाई पालना गर्नुपर्छ, समाजमा गलत काम गर्नु हुँदैन। र भाइ बहिनीहरू, यो प्रहरी कार्यालय भनेको हाम्रो सरकारी कार्यालय हो है, यो सरकारी कार्यालय हो। सरकारी यो प्रहरी कार्यालयले पनि हाम्रो समाजमा रहेका सामाजिक समस्याहरू समाधान गर्नमा सहयोग गर्छन् है। त्यसै गरी भाइ बहिनीहरू, अब हामीले सामाजिक संस्थाहरू अघि हेरिसक्यो, त्यसैको नाम यहाँ लेखेको छ। युवा क्लब हुन्छ, बाल क्लब हुन्छ, आमा समूह हुन्छ, शक्ति समूह हुन्छ हैन। त्यसै गरी यहाँ अरू ठाउँको देखाएको छ, जस्तो पोखरेली दिदी बहिनी समूह छ, Red Cross Society, Nepal Scout, Lions Club International, टोल सुधार समिति, सिविन, चाइल्ड वर्कर्स इन नेपाल, यस्ता धेरै सङ्घ संस्थाहरू हाम्रो समाजमा हुनसक्छ। यो सबै भाइ बहिनीहरूको टोलमा नहुन सक्छ, तर यसमध्ये केही सङ्घ संस्थाहरू हुनसक्छ। भाइ बहिनीहरूले पनि है खोज्ने प्रयास गर्नुहोला, तपाईँहरूको समूहमा कुन कुन सङ्घ संस्थाहरू छन् है त। ल ठिक छ है, अब अगाडि बढौँ है त। अब टोल सुधार समिति र त्यसको काम। अघि हामीले टोल सुधार समितिहरूको नाम हेऱ्यौँ नि, हो कि होइन? हो, त्यो टोल सुधार समिति कहाँ बन्छ, यसले के काम गर्छ, त्यसको बारेमा छलफल गर्छौँ। ल अब तपाईँहरू अनुमान गर्नुहोस् त, अघि छलफल गरेको आधारमा वास्तवमा यो टोल सुधार समिति भनेको के होला र त्यसले के काम गर्छ, एकचोटि अनुमान गर्नुहोस् त। तपाईँको गाउँ टोलमा गाउँ टोल सुधारको लागि केही कार्यक्रमहरू त पक्कै भएको होला, हेर्नुभएको होला, सम्झिनुहोस् त एकचोटि। हो, ठिक भन्नुभयो। यो भनेको के हो भने जुन टोलमा हामी बस्छौँ नि, हो त्यही टोलका मानिसहरू मिलेर बनाएको एउटा समूह हो है, जसलाई टोल सुधार समिति भनिन्छ। अनि टोल सुधार समितिले के गर्छन्? यसको नामैबाट थाहा हुन्छ, सुधार गर्ने हो कि होइन? आफ्नो टोलमा कुनै समस्याहरू छ भने त्यो समस्या समाधान गर्ने, अनि समाजमा रहेका, आफ्नो टोलमा रहेका कुनै नराम्रा प्रथाहरू छ हैन, गलत क्रियाकलापहरू छ भने त्यसलाई हटाउने, कम गर्ने, न्यूनीकरण गर्ने काम पनि यसले गर्छ। अनि यसबाट के हुन्छ भन्नुहोस् त? हो, ठिक भन्नुभयो। टोल सुधार समितिमा यस्ता कार्यक्रमहरू गर्यो भने हाम्रो टोलको के हुन्छ? विकास हुन्छ, टोल राम्रो बन्छ, सुन्दर बन्छ, सफा बन्छ, हो कि होइन? हो। अब टोलको सुधारको लागि टोल सुधार समितिले के के काम गर्छन् त? हेर्नुभएको छ आफ्नो गाउँ टोलमा काम गरेको छ है? हो, वास्तवमा अब हेर्नुहोस् है, यो म बसेको ठाउँको है टोल सुधार समितिले गर्ने गरेको कामहरू है यस्ता छन्। तपाईँहरूको पनि गाउँ टोलमा यस्ता कार्यक्रमहरू गर्ने गरेको हुनसक्छ है, तपाईँहरूले ध्यान दिनुहोला है त। जस्तो मेरो टोलमा है, म बसेको टोलमा टोल सुधार समितिले यस्तो काम गर्ने गरेको पाएँ, अनि त्यही भएर मैले यहाँ यसरी देखाउन खोजेको है। जस्तै टोल विकास तथा सरसफाइ गर्ने है, अनि बाटो निर्माण गर्ने, अनि बाटो भत्कियो भने त्यसको फेरि मर्मत गर्ने, अनि लागु पदार्थ मादक पदार्थ सेवन गर्न नदिने है, सार्वजनिक ठाउँहरूमा जहाँ चाहिँ जाँड रक्सी यसो ड्रग्सहरू खान नदिने। त्यसै गरी आफ्नो टोलको सुरक्षा व्यवस्था आफैले गर्ने है। त्यसै गरी अर्को के छ त, खानेपानीको पनि व्यवस्था गर्छन् है टोल सुधार समितिले। अनि वृक्षारोपण गर्ने, जुवातास खेल्न नदिने, अनि जातीय भेदभाव, कहिलेकाहीँ तल्लो जात ठुलो जात भन्ने किसिमको भावना हुन्छ, भाइ बहिनीहरूले सुन्नुभएको छ कि छैन? हो, कहीँ कहीँ हुन्छ है। हो, त्यस्तो भेदभाव हुन नदिनको लागि जनचेतना जगाउने पनि काम गर्छन् है टोल सुधार समितिले। अनि टोलमा, आफ्नो टोलमा शान्ति सुरक्षा कायम गराउँछन् है। त्यसै गरी टोललाई सुन्दर बनाउने, सफा बनाउने काम गर्छन्। अनि यदि टोलका मानिसहरूले हैन कुनै बदमासी गर्यो भने सम्झाउने काम गर्छन्, तर सम्झाउँदा सम्झाउँदै पनि यदि कसैले मानेन भने के गर्छन् त टोल सुधार समितिले? अघि हामीले हेऱ्यौँ नि, प्रहरी कार्यालय हो, प्रहरी कार्यालयमा सम्पर्क गर्छन्, फोन गर्छन्, अनि प्रहरीहरू आएर के गर्छन्? बदमासी गर्नेहरूलाई समातेर लान्छन्, कारबाही गर्छन्, हो कि होइन? हेर्नु भएको छ कि छैन? हो, वास्तवमा हाम्रो टोल सुधार समितिले यस्ता किसिमका कामहरू गर्छन्। भाइ बहिनीहरूको पनि टोलमा होला है, अबदेखि ध्यान दिनु होला है त, अनि सोध्नु पनि होला है टोल सुधार समितिले के के काम गर्छन् भनेर त है त। ल ठिक छ है, अब अगाडि बढौँ है। ल अब हेर्नुहोस् त, सामाजिक समस्या समाधानमा स्थानीय तहको भूमिका। अघि हामीले हेरेका थियौँ नि, स्थानीय तह भनेको वडा कार्यालय, नगरपालिका कार्यालय, उपमहानगरपालिकाको कार्यालय, महानगरपालिकाको कार्यालय, गाउँपालिकाको कार्यालय हो। यो सबै भनेका के हुन् त? स्थानीय तह हुन्। अनि अघि हामीले त चर्चा गऱ्यौँ, हाम्रो समाजमा विभिन्न किसिमका समस्याहरू हुन सक्छन्, हो कि होइन? हो। अब त्यो समस्या कसैले एक्लै समाधान गर्न सक्छन् त? कुनै व्यक्तिले वा कुनै एउटा संस्थाले सक्दैन। हो, सही भन्नु। त्यही भएर के गर्छन्? सबै सङ्घ संस्था मिलेर के गर्छन्? काम गर्छन्। त्यसमध्येको एउटा हो स्थानीय तह। अब स्थानीय तहले सामाजिक समस्या समाधानमा के के काम गर्छन् त, कसरी सहयोग गर्छन्? हेर्नुभएको छ? अनुभव गर्नुभएको छ? सोच्नुहोस् त। ए छैन। ल ठिक छ है। अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त के देखाएको छ, यहाँ मानिसहरूको भेला गराएको छ है। जस्तो गाउँमा कुनै समस्या छ कि छैन भनेर गाउँका मानिसहरूलाई भेला गराउँछन्, छलफल गर्छन्, समस्याहरू बुझ्छन्, कसरी समाधान गर्ने भन्ने कुराहरू पनि सोध्छन् है। त्यसै गरी यहाँ हेर्नुहोस् त, गाउँका त्यही टोलका मानिसहरू माइकिङ गर्छन् या माइकबाट फुक्दैछन्, बोल्दैछन् है। यसरी के अरे प्ले कार्ड लिएर हिँड्छन् है, एक किसिमको जुलुस जस्तै निकाल्छन्। त्यसै गरी यहाँ मानिसहरूलाई जनचेतनाको लागि कुनै विषयवस्तुको ज्ञान दिनको लागि प्रवचन पनि दिन लगाउने पनि काम गर्छन् है। त्यो सुनेर मानिसहरूलाई ज्ञान प्राप्त हुन्छन्। त्यसै गरी यस्तै यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, यस्तो नारा सहितको पोस्टरहरू, पम्पलेट्सहरू पनि ठाउँ ठाउँमा टाँस्ने गरेको पाइन्छ। जस्तै के भन्यो, लागु औषधको नसा गाढा, परिवार सबै भयो टाढा, हो कि होइन? लागु औषध खाएपछि परिवारका मान्छेले पनि हेर्दैनन्। त्यसै गरी टाइम फर एक्सन होइन, इन्ड चाइल्ड म्यारिज now भन्नाले बालविवाह गर्नु हुँदैन, गर्छ भने कसैले कारवाही गर्नुपर्छ भनेको है। त्यसै गरी एस टु एजुकेसन है, शिक्षा दिनुपर्छ भनेको, नो टु ड्रग्स है, ड्रग्स खानु हुँदैन भनेको हो। यसरी पोस्टर पम्फलेटहरू पनि स्थानीय तहले टाँस्ने गर्छन् सबैले देख्ने ठाउँमा है। सामाजिक समस्या समाधानको लागि, समाजको सुधारको लागि, व्यक्तिको बानी व्यवहारमा सुधार ल्याउनको लागि। त्यसै गरी स्थानीय तहले के गर्छन्, यहाँ यस्तो किसिमको र्याली निकाल्छन् है, जुलुस निकाल्छन् सामाजिक समस्या समाधानको लागि, जनचेतनाको लागि विभिन्न संस्थाहरूको सहयोगमा। त्यसै गरी हो, अब यसलाई बुँदागत रूपमा भन्नु पर्यो भने अब हामी के के भन्न सक्छौँ, स्थानीय तहले के के काम गर्छन् त भन्नुहोस् त, एकचोटि अनुमान गर्नुहोस् त। हो, ठिक भन्नुभयो। हो, वास्तवमा त्यहाँ के गर्छन् अघि हेर्नुभयो नि, हो, माइक लिएर गाउँटोलका मानिसहरू एक ठाउँमा भेला हुन्छन् होइन, प्ले कार्डहरू राख्छन् अनि बोलेका कुरा सुन्दैन भनेर माइकको माध्यमबाट ठुलो आवाजमा आवाज निकाल्छन् अनि त्यसबाट के गर्छ, जनचेतनामूलक सन्देशको प्रचार प्रसार गर्छ है। हो, ती कुराहरू यो स्थानीय तहले गर्छन्। त्यसै गरी गाउँटोलका मानिसहरूसँग सामाजिक समस्याको बारेमा छलफल गर्छन्। अघि हामीले हेऱ्यौँ नि, मानिसहरू भेला हुने, छलफल गर्ने। त्यस्तै गाउँटोलमा सबैले देख्ने ठाउँमा, सबै मानिसले देख्ने ठाउँमा के गर्छन्, सूचना टाँस्ने, पोस्टर पम्फलेटहरू टाँस्ने काम गर्छन्। त्यो हेरेपछि मानिसहरूले ती सूचनाहरू पाउँछन् है, के गर्न हुने, के गर्न नहुने। अरू के के गर्छन् त भाइ बहिनीहरू भन्नुहोस् त? हो, टोल सुधार समिति हुन्छ, आमा समूह हुन्छ समाजमा, बाल क्लब हुन्छ, त्यसै गरी युवा क्लब हुन्छन्। हो, यी सबै समूहलाई पनि के गर्छन् त स्थानीय तहले प्रयोग गर्छन् है, परिचालन गर्छन्, सबैको सहयोग लिन्छन् है सामाजिक समस्या समाधानको लागि। त्यसै गरी स्थानीय तहले रेडियो मार्फत, टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत सामाजिक समस्या समाधानको लागि प्रचार प्रसार गराउँछन् है, जनचेतना जगाउनको लागि प्रचार प्रसार गराउँछन्। त्यसै गरी अघि हामीले हेऱ्यौँ होइन, जनचेतनाको लागि जुलुसहरू निकाल्ने काम गराउँछन् अनि तालिम पनि सञ्चालन गर्ने है गराउँछन्। त्यो भनेको के हो भने जस्तो सामाजिक समस्याहरू कतिले अब नजानेर कतिले जानेर पनि होइन निम्त्याइराखेका हुन्छन्। त्यसैले कसैले अब यस्तो काम नगरोस् होइन, कहीँ समस्या देख्यो भने समाधानमा सबैजना सरिक होस् र समाधान कसरी गर्ने त्यसको तरिकाहरू सिकाउनको लागि पनि स्थानीय तहले विभिन्न किसिमका विभिन्न ठाउँमा तालिम सञ्चालन गर्ने गर्छन्। अनि त्यसै गरी अब समाजलाई त सुन्दर बनाउनु पर्यो, हो कि होइन? हो, अब त्यो कसरी सुन्दर बन्छ, कसरी सभ्य बन्छ, कसरी राम्रो बन्छ, हो त्यसको लागि के गर्छन्, समाजका मानिसहरू बसेर, स्थानीय तह बसेर समाजको लागि नियमहरू बनाउँछन् अनि त्यो नियम सबैले पालना गर्नको लागि लागू गर्छन् है, लागू गराउँछन् र त्यो नियम सबैले पालना पनि गर्नुपर्छ। यदि समाजमा लागू भएको नियम कुनै व्यक्तिले मानेन भने होइन, पहिला त्यसलाई सम्झाउने बुझाउने गर्छन्, अझै मानेन भने होइन, अनि त्यसपछि के गर्छन्, सजाय गर्छन्, नियमअनुसारको जरिवाना गर्छन्। अनि मानिसहरूले स्थानीय निकायबाट पाउने जुन सुविधाहरू हुन्छन् हैन, त्यो चाहिँ रोकिदिन्छन्, दिँदैन। जस्तो उदाहरणको लागि जन्म दर्ता गराउनु पर्यो भने गरिदिँदैन, मृत्यु दर्ता गराउनु पर्यो भने गरिदिँदैन, नागरिकताको सिफारिस आयो भने सिफारिस गरिदिँदैन। हो, यस्ता सुविधाहरू रोकिदिन्छन्। अनि अझै बदमासी गर्यो, मानेन भने अन्तमा के गर्छन्? प्रहरीलाई खबर गर्छन्, प्रहरीले समातेर लान्छ। यसरी स्थानीय तहले के गर्छन् त? समाजमा रहेका सबै सङ्घ संस्थाको सहयोग लिन्छ, प्रहरीको पनि सहयोग लिन्छ हैन, नियम कानुनहरू बनाउँछ, छलफल गर्छन्, र्याली निकाल्छन्, समाजलाई सुन्दर बनाउँछन्। भाइ बहिनीहरू, अब एउटा पोस्टरको बारेमा है छलफल गर्छौँ। जस्तो हाम्रो टोल सुधार समितिले पनि सामाजिक समस्या समाधानको लागि, जनचेतनाको लागि यस्ता पोस्टरहरू बनाउँछन् है। जस्तो मैले एउटा ठाउँको यस्तो पोस्टर भएको ल्याएँ है। के भनेको छ भने सामाजिक समस्या समाधानमा हामी सम्पूर्ण टोलवासी एकजुट हौ। यहाँ के भने say to no child labour है, बालश्रम रोकौँ भनेको। अनि यहाँ लेखेको छ बालश्रमको अन्त्य गरौँ, बालबालिकालाई श्रममा नलगाउँ, बालबालिकालाई विद्यालय पठाउँ, बालबालिकाको संरक्षण गरौँ, हिंसाबाट जोगाउँ, अनि बालश्रममुक्त समाज निर्माण गरौँ। अनि शान्तिनगर टोल सुधार समिति, वडा नम्बर 1, नगरपालिका। अब यहाँ नाम हुन्छ है, कुन नगरपालिका हो, मैले यहाँ अलि लेख्न भ्याइनँ। अनि त्यसै गरी अर्को यहाँ अर्को पोस्टर छ है, सामाजिक समस्या समाधानमा हामी सम्पूर्ण टोलवासी एकजुट हौ। के भन्नुहुन्छ? समाजमा जुवा तास नखेलौँ, सार्वजनिक स्थलमा धुम्रपान नगरौँ, लागु पदार्थ तथा मादक पदार्थ सेवन नगरौँ। हो, यस्ता पोस्टरहरू हाम्रो वडा कार्यालयले पनि राख्छन्, के अरे टाँस्छन् है, नगरपालिकाले पनि टाँस गरेको पाइन्छ, टोल सुधार समितिले पनि यस्ता पोस्टरहरू टाँसेको पाइन्छ है। त्यसै गरी अर्को यहाँ छ, दाइजो प्रथाको अन्त्य गरौँ, महिला हिंसा अन्त्य गरौँ, बालविवाह अन्त्य गरौँ, समाजमा जाति, भाषा, धर्म, संस्कृति, लिङ्ग, अपाङ्गता आदिको आधारमा भेदभाव नगरौँ, यस्तो काम गर्नेलाई बहिष्कार गरौँ, यस्तो भेदभाव गर्नेलाई भनेको, सुरक्षा निकायमा जानकारी गराउँ, हामी सबै मानव हौँ, सँगै मिलेर बसौँ, हाम्रो समाजलाई सफा सुन्दर र सभ्य बनाऊँ। हो, यसरी पोस्टरहरू बनाउँछन् है। अनि भाइ बहिनीहरू, कहिलेकाहीँ के हुन्छ, अब समाजमा समस्या देखेपछि जस्तो समस्या देखिन्छ नि त्यसको बारेमा सूचनाहरू पनि टाँसेको पाइन्छ है। कहिले वडा समितिले, के अरे वडा कार्यालयले, कहिले टोल सुधार समितिले यस्तो सूचनाहरू टाँसिएको पाइन्छ। जस्तो मैले एक ठाउँको यसरी हेरेँ, मिति 2077 6 28 गते, विषय सूचना। अनि सूचनामा के भनेको छ भने यसरी उपरोक्त सम्बन्धमा यस वडाभित्र बसोबास गर्ने कुनै पनि व्यक्तिले बालश्रम, बालविवाह गरेको वा गराउन लगाएको, सार्वजनिक स्थलमा धुम्रपान, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेको पाइएमा कानुन अनुसार कारवाही गरिनेछ। अतः यस्ता क्रियाकलाप नगर्न, नगराउन हुन अनुरोध छ। वडा सचिव, वडा नम्बर 1, अब नगरपालिकाको नाम हुन्छ है, म बिर्सेँ। हो, यो नगरपालिकाहरूमा यसरी राखिएको पाइन्छ है। वडा कार्यालयले पनि यसरी सूचनाहरू टाँस गरेको पाइन्छ। भाइ बहिनीहरू, अब हामीले यसै सामाजिक समस्याको सन्दर्भमा हामीले छलफल गऱ्यौँ। अब हाम्रो यो च्याप्टरहरूको बारेमा जुन छलफल गऱ्यौँ, यसबाट पक्कै पनि भाइ बहिनीहरूलाई कन्सेप्ट बुझ्न, यसको अर्थ बुझ्न मद्दत पुग्नेछ, किताबमा भएका क्रियाकलापहरू गर्न मद्दत पुग्नेछ भन्ने मैले आशा लिएको छु। अब आजको छलफल यति नै हो, बाँकी अर्को कक्षामा फेरि भेट हुने नै छौँ। आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार।